घ्यार्र आवाज आएको। कोरियामा चाहिँ आजको मौसम यति तातो छ कि होइन, आमामामामा घामले पोलेर यस्तो गर्मी भइरहेछ होइन। अनि यो तातो तातो मौसममा चाहिँ म झेलिरहेको मानसिक तनावलाई चाहिँ अलिकति भए पनि रिफ्रेस गरौँ भनेर बाहिर निस्किन लागिरहेको छु होइन। मेरो साथमा एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, हामी छजना छौँ ग्रुपमा। साथीहरू त्यो के अरे यो ठ्याक्क यो अगाडिको क्युभित्र छन् होइन, यहाँभित्र गएका छन् त्यो taxi card, bus card recharge गर्नु भनेर। अनि त्यसपछि दुईजना चाहिँ मेरै छेउमा छ, एकजना यता छ, अर्को एकजना यता छ। अनि अब उनीहरू आएपछि चाहिँ हामी ट्याक्सी चढेर त्यो एउटा लेक छ क्या, लाइक ताल जस्तो, अनि त्यहाँ चाहिँ डुङ्गाहरू चढ्न मिल्छ क्या, मोटर बोट जस्तो टाइपको होइन। अनि त्यहाँ चाहिँ जान लागिरहेको छौँ हामी। मलाई अलिकति भए पनि फ्रेस हुन्छ भनेर उनीहरूले चाहिँ म जान्न यतिकै घरमै बस्छु, म बाहिर निस्किन्न, अनि त्यसपछि यताउति घुम्दिनँ भनेर बस भनिरहेको थिएँ होइन। जहिले पनि म त्यो घरमै बस्थेँ, अनि त्यो जङ्गलको साइडमा जाने, अनि त्यहाँ चाहिँ त्यो छ त्यहाँ सुत्ने गरिरहेको हुन्थेँ। अनि जाऊँ यो के अरे यो दाइलाई पनि लिएर जाउँ भनेर यिनीहरू सबैले सल्लाह गरेको रहेछ। अनि उनीहरू सबैलाई त थाहा छ। यतिहरूमा एकजना चाहिँ अस्ति आएको, जम्मा 2 दिन भयो क्या काम सुरु गरेको, त्यो एउटा नयाँ बहिनी पनि छ। अनि उसलाई चाहिँ थाहा छैन, उसले त अब मेरो एक्टिभिटी नै यस्तै होला भन्ने सोचिरहेको छ। अनि यहाँ सँगै लामो समयदेखि काम गरेकोहरूलाई त थाहा छ नि त मेरो एक्टिभिटी कस्तो थियो भनेर। अनि त्यही भएर फरक भएको हुनाले उनीहरूले थाहा पाइसके चाहिँ यसलाई केही ठुलो प्रब्लम परेको छ भनेर। अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ सबै मिलेर मलाई लाने भनेर बसिरहेको रहेछ। अनि आज चाहिँ दिउँसो यिनीहरू सबैको छुट्टी, अनि त्यही भएर हामी सबैजना मिलेर जान लागिरहेको छौँ। ट्याक्सीलाई फोन गरेको थिएँ, 15 मिनटमा आइपुग्छ अरे, दुईवटा ट्याक्सी लिएर जान लाग्यो। यो चाहिँ हाम्रो ग्रुप, अनि नयाँ चाहिँ उनी हुन्, अनि यिनी चाहिँ पुरानी नै हुन्। उहाँ चाहिँ हाम्रो ड्राइभर हुनुहुन्छ, मैले चिनेको पहिलेदेखि हामी चाहिँ सँगै हिँड्छौँ। अनि यहाँ पछाडि चाहिँ नयाँ भाइ बहिनीहरू छ, उनीहरूले चाहिँ बाटो चिनेको छैन, अनि त्यही भएर मसँग बसेको। अनि बाहिर चाहिँ यो तिनजना छ, यो तिनजना चाहिँ अर्को ट्याक्सीमा आउँछ उनीहरू चाहिँ। हामी चाहिँ यो एउटा ट्याक्सी हिँडिसक्यौँ है, अर्को ट्याक्सी चाहिँ पछाडि पछाडि आउँदैछ। लगभग आधी बाटो जति आइपुगिसकेका छौँ। अब त्यही 10-15 मिनट जति लाग्छ होला, 10-15 मिनटमा सायद पुगिन्छ होला। अनि ट्याक्सीमा चाहिँ 6जना बस्यो भने चाहिँ यो के अरे जरिवाना तिर्नुपर्छ भनेर चाहिँ मैले दुईवटा ट्याक्सी मगाएको थिएँ। अनि मैले चिनेको दाइले चाहिँ एउटैमा गएको भए हुन्थ्यो नि, आउँदाखेरि चाहिँ एउटैमा आइज भनेर भनेको छ। अनि त्यो भएर आउँदाखेरि चाहिँ एउटैमा आइन्छ होला सायद।
약 400m 앞 시속 50km 과속 구간입니다.
बल्ल झऱ्यो होइन। यहाँ चाहिँ यो के अरे योहरू रहेछ, गुडियाहरू पुरै, यो गुडियाहरू बेलुनहरू रहेछ।
តែទូយ
सायद यो पड्काउने त होइन होला, यिनीहरू त सबै बेच्न राखेको होला।
មកលេខដាក់សម្រាប់ ដាក់សម្រាប់
अब चाहिँ त्यो के अरे तालतिर जानु पर्यो। कताबाट बाटो, यता तल बाटो भने जस्तो लाग्थ्यो।
ប្រាប់ក៏មិនប្រាប់គ្នា
អូយចូល
이거?
네. 쭉 딸깍 소리 날 때까지. 네. 그리고 여기다가 앞에, 예, 거기다 끼우면
여기다가요? 몇 개 넣는 거예요? 이렇게 다요?
예. 8발이거든요.
이렇게?
네.
ប្រាប់ ទាញ
또 땡기고, 예, 땡기고 끼우고.
ហើយទៅបានហើយគេទាញដាក់គ្រាប់ហ្នឹងឯងចឹងហើយតែមិញទាញហើយទៅវិញតើគឺអញមួយបានមួយអត់ទេ
하나는 떼졌어요.
ទៅជ្រុះឯងបានអាទូច
그거 넘어져야 되는 거요?
តជ្រុះ
예, 떨어진 거.
아, 그거는 안 떨어지겠죠?
이게 몇 개 터지냐 따라서.
អង កប៉ា
안녕.
កុំបងធីបងធីកុកបាន
ទូចទេ
អាទូចហ្នឹង
이거는 여섯 개 다 하면은 어떤 거 주세요?
이건 여기가 6개짜리거든.
네.
언니, 그만할 거예요. 요걸 놓고 이어서 하면 더 커지는 건데.
अब चाहिँ तल त्यो के अरे तालतिर जान लाग्यो, पानी भएको तालतिर होइन। यहाँबाट यो बाटो तल गयो भने यतातिर गयो भने चाहिँ त्यो ताल आउँछ। त्यही नै हो। गेम पनि एकछिन खेलेर हल्का भए पनि फ्रेस हुनु भनेको, फ्रेस पनि के हुनु, फ्रेस पनि खालि त्यही कुराहरू हुन्छ कि दिमागमा। एकछिन खेलुन्जेल चाहिँ रमाइलो हुन्छ, फोकस चाहिँ त्यता हुन्छ नि त, दिमागले अरू कुराहरू सोच्नु पाउँदैन। अनि फेरि त्यो छोडेपछि फेरि यस्तै नै हुन्छ।
កាមេរ៉ាមែនបាញ់មិនត្រូវអីបន្តិច
त्यो चाहिँ लाइक त्यो हाम्रो नेपालको फन पार्क, काठमाडौँको फन पार्क जस्तै जस्तै टाइपको रहेछ होइन। सेम सेम त्यही नै हो, केही नै फरक छैन। यहाँ बाटोमा चाहिँ यसरी के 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 बेच्न राखेको रहेछ। यो अगाडि चाहिँ यहाँ चाहिँ के थियो भन्दाखेरि यहाँ चाहिँ त्यो के अरे मोटर बोटहरू चढ्न मिल्ने ठाउँ थियो क्या। अहिले चाहिँ फेरि बनाउन थालेको रहेछ। अनि बनाउन थालेको हुनाले अब फेरि यहाँ पनि नमिल्ने होला होइन। हाम्रो त पुरै यस्तो छ क्या। पहिला म कहाँ जाँदा हो पनि फेरि यस्तै गरिरहेको थिएँ कि के भएको यो अहिले 2-3 वर्षको मेरो लक चाहिँ कहीँ केही नै छँदै छैन कि। जे गर्न लागे पनि, जहाँ जान लागे पनि लक बिग्रेको बिग्रेकै बिग्रेको बिग्रेकै, काम पनि भत्किएर भत्किएको भत्किएकै भइरहेछ कि। अनि त्यसपछि हेड पनि यसरी बिग्रियो होइन। अनि त्यसपछि के हो, मलाई त अचम्म लाग्छ यार, त्यो कसरी हुन्छ। ल यता यो रेस्टुरेन्टहरू पनि सबै बन्द रहेछ, मान्छे पनि नरहेछ। यहाँ फेरि यो बनाउनु लागेको रहेछ, अनि यो बनाउनु लागेको भएर चाहिँ बन्द गरेको रहेछ, यो पनि थाहा थिएन होइन। अनि अब विकल्प के त भन्दाखेरि यसो उतापट्टिसम्म जाने होइन, केही चलिरहेको छ भने अब त्यो मोटर बोटहरू चलिरहेको छ भने चाहिँ खेल्ने, नत्र चाहिँ अब सिधै घरतिर फर्किनुभन्दा त विकल्प केही पनि छैन, भाग्य भए पो हुन्छ। त्योभन्दा पहिला चाहिँ एकपल्ट के अरे त्यो बोट चढ्ने ठाउँमा जाउँ होइन। खुलिरहेको रहेछ, खेलाउने रहेछ भने चाहिँ खेलौँ, होइन रहेछ भने चाहिँ फर्केर आउँ। साथीहरू उहाँ अगाडि गइसकेको छ, बन्द छ जस्तो छ र मान्छेहरू छैन जस्तो छ। त्यो भएको हुनाले चाहिँ फर्केरै आउनुपर्छ होला सायद, किनभने यहाँ चाहिँ ठ्याक्कै यो माथिपट्टि चाहिँ यो निर्माण काम भइरहेछ नि त। जान चाहिँ झर्न चाहिँ उनीहरू तल झऱ्यो, म पनि जान्छु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ बोट थारुनको भनेको चाहिँ यहाँ चाहिँ बोट चढ्ने ठाउँ केही पनि चलेको छैन जस्तो छ, सबै बन्द छ। मान्छे नआएको हो कि बन्द गरेको हो चाहिँ थाहा भएन। गएर यहाँ सोध्यो भने चाहिँ मेबी थाहा हुन्छ होला, गएर सोधौँ होइन। मान्छे एक दुईजना पनि छैन कि, झिरै हुन्छ त। ए
뭐 타려고?
थाल्यो भन्नुहुन्थ्यो ने, 근데 이거 안 되는 거요? यहाँ चाहिँ कसरी रहेछ भन्दाखेरि 2देखि 3 जनासम्मको चाहिँ 50,000 रहेछ होइन, 5 जनाको चाहिँ 70,000 रहेछ कि, 6 जनाको चाहिँ 80,000 रहेछ। भनेपछि हामी 6 जना भयो भने चाहिँ 80, हामी 6 जना छौँ, 80,000।
좀비 딸! 좀비 나오는 게
अनि हुन चाहिँ हुने रहेछ, मिल्ने रहेछ अरे। आज सायद यो के अरे शुक्रबार भएको भएर मान्छेहरू चाहिँ धेरै नआएको होला। भयो
5 10នាទី
ពីម៉ានទេ
5 10នាទី
អានេះក៏ដាក់មក2500មក
អេ5 10 នាទីយេ 10នាទី អើយ
ल ल म के
ម៉ាននាទី
मानिके 아니면 1.5 회전 한 번 한 이렇게
មកជុំហើយមកវិញ
ម៉ាននាទីនឹងងាប់5នាទីដឹង
이거 네, 이거 우리가 이거 할까요? 모터봇. 네, 여섯 명. 네.
បងប្រុសហៅម៉ូតូវុត ចឹងមែន
ម៉ូតូវុត ម៉ូតូពុតធឺ
ម៉ូតូ
ទឹកហ្នឹងហើយ
មិនចាំជួយធាក់
अब चाहिँ यो ज्याकेट लगाउनु पर्ने भयो, लाइफ ज्याकेट। मोटर बोट चढ्ने कुरा भयो। मोजा फारम पऱ्यो है।
ណែបងបងទៀតត្រូវខ្ញុំអត់ទេ
अड्किँदा पनि अड्किँदैन त के पारा हो यार।
មិនតាមមុនសាក់គេពាក់ឲ្យទៀតហ៎
अब चाहिँ मोटर बोट चढ्ने कुरा भयो। यहाँ चाहिँ रेडी छ। यो कि
ឲ្យស្រីស្រី គួយណាញ៉ាំមក គាត់ទៅមកគេហើយ
म म म म म म आफे प्रो आफे मै म ओ प्रो म यो कि।
អត់ទេអត់ទេខ្ញុំជានេះបាន
अब चाहिँ यहाँ मजाले बस्ने भयो।